यस्तो रहेछ नि त कुरा। नमस्कार, स्वागत। कुरा यस्तो रहेछ नि त दर्शकवृन्दहरू, प्रक्रिया लामो, इन्डियाको सरकारसँग पनि सम्झौता अनि प्रक्रिया सदनमा कस्तो कुरा नबुझ्नु भएको भन्छ अरे नि त। महाकालीमा पनि पुल हर्क साम्पाङले नदीमा पुल बनाउँछ भनेर खोल्सामा बनायो। ओहो, आँखाको गेडै निस्किजानु खोज्छ हेर्दा हेर्दा। हुन त कहिले पो सुल्टै राम्रै काम गरे पनि उल्टै खेदाउने त भएको। सबै कुरा त्यहाँको उहाँको अधिकार पनि छैन नि त। उहाँ त्यहाँबाट जितेर जानुभएको प्रतिनिधि होइन। अब प्रतिनिधि जहाँ उहाँले त्यहाँबाट जितेर जानुभएको प्रतिनिधिसँग पनि कुरा राख्नु पर्यो, सदनमा पनि कुरा गर्नु पर्यो, अनि इन्डियासँग पनि सम्झौता गर्नु पर्यो। यी सबै कुराको प्रक्रियाले गर्दा खोल्सामै बन्दैछ पुल। तर आवश्यकता त थियो नि त। ए है, हुन त अब सञ्जालै कसरी चल्छ र है? अहिले सञ्जालै चलिरहेको छ। हर्क साम्पाङको नाम लिएर राम्रो भने पनि नराम्रो भने पनि फरक तरिकाको एकजना नेपालमा जन्मिनु भएको देश र जनताको लागि उहाँ मात्रै हुनुहुन्छ। उदाहरण त 4 वर्ष अगाडिदेखि दिइराख्नु भएको छ। जनतासँगै साग सिस्नो जे छ खाएर, माटोमा बसेर, डङ्की डङ काम गरेर, गिटी कुटेर, नत्र भने हेर्नुहोस् हरेक कुराको दुःख पीडाहरू सुनेर आफूले नजितेको भए पनि त्यो ठाउँमा अब ठाउँमा सदनमा त पुऱ्याउनु हुन्छ नि त। त्यहाँको जितेर जानुभएको जनप्रतिनिधिसँग सरकारवाला को हुनुहुन्छ, सल्लाह हुन्छ, अनि यस्तो आवश्यकता रहेछ त्यहाँ हुनुपर्छ भन्ने कुरा राख्दा उहाँको कुरा त बिक्छ नि त। अहिले एनटिसीको टावर राखिदिनु भनिराख्नु भएको थियो। सबै कुरा दर्दनाक रहेको त्यो विकट ठाउँ दार्चुलालाई सुनेर एउटा कागजमा लिएर आउनुभएको छ, एउटा प्रतिबद्धता लिएर फर्किनु भएको छ। आज उहाँ त्यहाँको जनप्रतिनिधि नभए पनि खोल्सामै पुल बनाउनु भए पनि गएर गिटी कुटेर आउनुभयो, उद्घाटन गरेर आउनुभयो, खनेर आउनुभयो, त्यहाँको गतिविधि बुझेर आउनुभयो, के आवश्यकता भनेर लिएर सदनमा त आउँदै हुनुहुन्छ नि त। जहाँ उहाँ पाइला टेक्नुहुन्छ उत्तानो पर्ने गरी कुरा काटे पनि केही न केही सुधार चाहिँ हुन्छ। अझ अहिले त कुरा राख्ने ठाउँमा सबभन्दा ठुलो तहमा पुग्नु भएको छ, उहाँको कुराहरू सुनवाई हुने ठाउँमा पुग्नु भएको छ। त्यहाँनिर पुल बनाउनको लागि उद्घाटन गरेर आफू खनेर ढुङ्गा कुटेर माटो छुएर जनतासँग भिजेर त्यहाँनिर अब सञ्जालै नचल्ने ठाउँमा हर्क साम्पाङ कस्तो हुनुहुन्छ, कसले यो बनाउँदै हुनुहुन्छ भन्ने कुरा कस्तो हुनुहुन्छ भनेर उहाँहरूलाई सामु उपस्थित भएर भन्दै हुनुहुन्थ्यो। हजारौँजनाले नापेर मात्रै गए। उहाँहरूले पनि त नापेर मात्रै त जानुभएको होला नि। एक हप्तापछि त हर्क साम्पाङको श्रमदान ग्रुप नै यहाँ आइपुगे। पुल बन्न पो लाग्यो। बोली मात्रै होला भन्ने लागेको थियो, तर बोलेपछि काम पुरा गर्नुहुँदो रहेछ। सर्वसाधारणको खुसीको मनैदेखिको शब्दहरू यस्तो छ।
साथीहरू। अनि अब आफू छुट्टीमा जानुभएको थियो, माननीय हर्कसँग फर्किनु भएछ। यस्तो अवस्थामा उहाँहरूले बिदाई गर्नुभएछ। हस् त, यस्तै मेरो साभार भिडियोहरू लिएर हजुरहरू सामु आइराख्नेछु। धन्यवाद, thank you. अहिलेको लागि बिदा भए, फेरि आउँला, बाई।